10 बजेर 15 मिनटसम्ममा सक्नुपर्छ। यस्तो हो कि यो परम्परादेखि चलिआएको कारण चाहिँ सत्यमाथि असत्यमाथि सत्यको विजय हो। यो होलिकालाई भनेको राक्षसको दहन गर्नेलाई हो।
अहिले तपाईँले गएर चाहिँ गाड्नुहुन्छ?
अहिले गाडेर भरे रातिको पूजा हुन्छ। पूजा भएर चाहिँ अब यो नयाँ सम्बत पनि लाग्छ आजदेखि। यो
सम्बत, नयाँ सम्बत पनि नयाँ साल।
अब यो पुरानो सम्बत आज दहन हुन्छ होइन?
हजुर।
अब नयाँ सम्बत आउँछ।
जसलाई पनि हाम्रोसँग अब जस्तो इच्छा छ खेल्ने गर्ने सब खुसी उनीहरू भोलिको दिन बजारमा आउँदा हुन्छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
मेसेज त त्यही हो, सबले मिलेर युनाइटेड भएर बस्नु, युनाइटेड भएर राम्ररी राम्रो पाराले खेल्नु, त्यति नै भन्न चाहन्छु।
आज तपाईँले सम्बत गाड्नुहुन्छ?
हजुर।
कति बजी गाड्नुहुन्छ र बेलुका कति बजी जलाउनुहुन्छ?
बेलुका 11, 11:30 बजीको दहन हुने त्यो छ।
ह्याप्पी होली। होलीको के भन्नु चाहनुहुन्छ? शुभकामना कस्तो प्रकारले दिनु चाहनुहुन्छ?
हजुर, एकदमै सम्पूर्ण पहाडवासी, सम्पूर्ण देशवासीलाई नै होलीको शुभकामना छ र यो रङको चाडमा सबैजनाले शान्तिपूर्ण प्रकारले मनाउनु पाऊँ र मनाइदिनु, यही नै हाम्रो सम्पूर्ण
विगतमा हामीले हेर्दै थियौँ कि एक महिना पहिलादेखि नै होली खेल्थ्यो मान्छे।
होइन, खासमा अलिकति योपालि अलिकति मौसमले पनि साथ दिएन होइन, हिजो राति पनि पानी नै पर्दै थियो र 4-5 दिनदेखिको हामीले हाम्रो यो जो हाम्रो कल्चर प्रोग्रामहरू छ त्यो हामीले गर्दै ल्याएको छौँ र अब यो भोलि समापन हुन्छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
हजुर, सम्पूर्ण पहाडवासी र सम्पूर्ण देशलाई नै एकदमै शुभकामना छ होलीको र शान्तिपूर्ण प्रकारले सबै जग्गा मनाइदिया जाओस्, यही नै। ह्याप्पी होली।
होलिका दहन गरिन्छ।
होलिका दहन भनिन्छ।
होलिका दहन यो हाम्रो पौराणिक कथा अनुसार चाहिँ आजको दिन चाहिँ भक्त प्रहलादलाई उसको पिताले मार्नुका लागि आफ्नो दिदी होलिकाले आफ्नो काखमा लिएर उहाँलाई जल्दै गरेको आगोमा बस्नुभएको थियो। तर भगवान्को महिमा त्यो प्रहलाद नजलेर चाहिँ आजको दिन होलिका स्वयं जलेर बस्थ्यो र त्यही होलिका दहन आज मनाइएको र प्रहलाद बाँचेपछि चाहिँ धर्मको जित भएपछि होलीको खेला भयो।
र आजको होलिका दहनको टाइम के हो?
आजको होलिका दहनको टाइम 11:15, 11:35देखि पछि, 12 बजीसम्म, 11:35।
10:35देखि उता हो, 11:35। अनि अहिले चाहिँ तपाईँहरू कहाँ जानुहुँदैछ?
अहिले ग्राउन्डमा गइरहेको छु। अहिले त्यसको सम्मत गाडिन्छ, त्यही होलिका
सम्म चाहिँ किन गाडिन्छ?
सम्मत त्यही होलिकाकै सृष्टि गरिन्छ, होलिका र प्रहलादकै त्यहाँ सृष्टि गरिन्छ त्यहाँ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
म यो सबैलाई शान्तिको सन्देश दिन चाहन्छु।